भोट हालेकै मैले हालेको थिइनँ भन्न भएन। भोट हालेका मान्छेहरूले पनि राज्यले गर्ने, बालेनले गर्ने जतिवटा कार्यहरू छन् त्यो गलत भए पनि ढ्याप ढ्याप गर्ने, वा वा गर्ने त्यो भइरहेकै छ।
तर बालेन सरकारले त के भन्नुभएको छ भने नि, भूमि फिर्ता ल्याउने सामान्य विषय होइन, कूटनीतिक पहलबाट ल्याउँछौँ, चारवटा देश नेपाल, चीन, भारत र हिजोको अङ्ग्रेज सहित बसेर ल्याउने भन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? के यसको पनि विरोधै गरिरहनु भएको छ?
मर्निङ सोज the day भन्छ, भएको भूगोल नजोगाउनेले अर्को फिर्ता ल्याउँछ भन्ने कुरा हुँदैन। यो बेकारको कुरा हो, यो तथ्यहीन कुरा हो। भएको पहिला रक्षा गर्नु पर्यो, जोगाउनु पर्यो, त्यसलाई बचाउनु पर्यो, त्यस पछाडि गुमेका भूगोलहरूका बारेमा छलफल गर्नु पर्यो। त्यो पनि कसरी गर्नु पर्यो? डिप्लोमेटिक तरिकाले गर्ने भनेर उहाँहरूले भनिरहनु भएको छ। संसदमा गएर, सार्वभौम संसदमा गएर त्यत्रो प्रतिपक्षले तपाईँको आलोचना गर्दाखेरि पनि नेपालको भूमि भारतले मिच्यो भनेर, अरे नेपालले पनि भारतको भूमि मिच्यो भनेर भन्ने कुरा त्यो लज्जास्पद कुरा होइन। कसरी फिर्ता आउँछ मलाई बताउनुहोस् त? बालेनले दिएको एउटा तर्कले नेपालको भूगोल फिर्ता आउँछ को भन्छ? कसले भन्न सक्छ त्यो? बालेनले सरकारमा बसेर जस्तो तर्क दिनुभयो त्यो तर्कले भूगोल फिर्ता आउने होइन, त्यसले भूगोल गुम्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले सुस्तामा देख्नुभयो। यो बिस्तारै बढ्छ। मलाई त कस्तो छ भन्दा मलाई कस्तो फिल हुन्छ भने एउटा ठुलो दुर्घटनातिर जान्छ के। यो कस्तो दुर्घटनातिर जाने खतरा म देख्दैछु भने तपाईँको भारतले जबरजस्ती सीमा मिच्न लगाउने, त्यहाँ 200-400 मान्छे मार्ने, योजनाबद्ध मार्ने, 200-400 मान्छे मार्ने, अनि त्यस पछाडि अन्तर्राष्ट्रियलाई गुहार्ने के भनेर भन्दाखेरि नेपालको सुरक्षा प्रणालीले अब रोक्न सकेन, हामीलाई अमेरिकन सेना चाहियो यो देशको स्वाधीनता रक्षा गर्नका निम्ति भनेर त्यो बोलाउनका निम्ति गरिएको हो कि भन्ने पनि लाग्छ। तर म गलत हुन पनि सक्छु। तर मैले तपाईँलाई भन्ने कुरा के हो भने जुन सरकारले, जुन राज्यले आफ्नो भएको कुरा
भनेपछि बालेन सरकारलाई अमेरिकाले चलखेल गरिरहेछ, अमेरिकाले चलाइरहेछ, यसको तात्पर्य।
अब कसले
तपाईँले किन अमेरिकी सेना भन्नुभयो, चिनको सेना भन्न सक्नुहुन्थ्यो, रुसको सेना भन्न सक्नुहुन्थ्यो?
अब यो विद्रोहको पछाडिको कारणतिर पनि जानुपर्छ क्या, बुझ्नु भने
कारण के हो खुलाइदिनुहोस् न त, यो कुन विद्रोहको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
American Youth Council, Barbara Foundation, GOB, होइन, त्यस पछाडिका तपाईँको चाहिँ यही देशभित्रको पनि प्रतिक्रियावादी किता, यी सबै मिलेर जसरी ल्याए नि, यो पछाडि तपाईँले अहिले मात्रै हेरेर हुँदैन के, यो पछाडि तपाईँ जानलाई तपाईँले एमसिसी हेर्नुपर्छ के।
होइन, मैले
एमसिसीमा नगइकन तपाईँले यो अहिले भ्याउनै पाउनुहुन्न। किन एमसिसीमा जानुपर्छ त भन्दा नेपालको संविधानभन्दा माथि राखेर जब एमसिसी पास गरियो, त्यो एमसिसी पास गरिसके पछाडि नेपालमा तयारी के उनीहरूको, त्योभन्दा फर्दर स्टेप के थियो, अगाडिको स्टेप के थियो भन्दा एसपिपी थियो। त्यो एसपिपी भनेको के हो? स्टेट पार्टनरसिपको कुरा हो होइन, राज्य सहकार्यको कुरा हो के। राज्य सहकार्यको कुरा गर्दा को आउँथ्यो भन्दा नेपालमा अमेरिकन सेना आउँथ्यो।
एमसिसी रासपाको सरकारले पास गरेको हो र
त्यसमा त प्रश्नै छैन नि, त्यसमा त प्रश्नै भएन। त्यति बेला काङ्ग्रेसहरू थिए, एमालेहरू थिए।
पुरानो दलकाले पास गरेको।
नै म भन्दैछु तपाईँलाई, त्यसका पछाडि के त्यहाँ पनि तपाईँलाई मैले ध्यान दिएर सुन्न र बुझ्न के आग्रह गर्छु भने, जस्तो एमसिसी पछाडि एसपिपी आयो, एसपिपी पछाडि नेपालको संसदले टेबल गरेर के भन्यो भन्दाखेरि एसपिपी पास गर्न सकिँदैन भन्यो, बुझ्नुभयो? शेरबहादुर देउवाले एमसिसी पास गर्नु हुँदैन, एमसिसी लागू के अरे एसपिपी लागू गर्नु हुँदैन भनिसके पछाडि अब एसपिपी कोद्वारा लागू गर्ने? किनभने ऊ नेपालमा त अमेरिकन सेना आउनै चाहन्छ। यसका पछाडि तपाईँ अहिलेको नेपालको घटना मात्रै हेरेर हुँदैन।
अमेरिकन सेना आउन चाहन्छन् भनेर अमेरिकन सेनाले तपाईँलाई भने हो कि के हो?
एकछिन तपाईँको फेरि यो यस्तो यही मलाई दुःख लाग्छ क्या पत्रकारको प्रश्न पनि के।
तपाईँहरूले त बालेन शाह हार्छ पनि भन्नुभयो नि, रविले फसाउनलाई चाहिँ झापा पठाएको पनि भन्नुभयो।
एकछिन तपाईँ हेर्दै जानु होला, यो घटनाहरू प्रष्ट हुन्छ। यो अहिले हामीले नै म यस्तो यस्तो के तपाईँले गरेको कुरा मनगढन्ते हो कि मैले गरेको कुरा मनगढन्ते हो, त्यो हिस्ट्रीमा पुष्टि हुन्छ, इतिहासमा पुष्टि हुन्छ।
मनगढन्ते कुरा गर्नुहुन्छ क्या?
तपाईँ अहिले क्यामेरा समातेर बस्नु भएको छ, म यो क्यामेरा अगाडि उभिएर जवाब दिइरहेको छु। इतिहासमा सबै कुराको फैसला हुन्छ। म भन्दै थिएँ कि एसपिपीलाई कार्यान्वयन गर्नका निम्ति उनीहरूले जब दबाब दिए, एसपिपी कार्यान्वयन भएन। एसपिपी कार्यान्वयन नभए पछाडि त्यसलाई कार्यान्वयन गर्ने शक्तिको खोजीमा थियो अमेरिका। एकैछिन मित्र, एकैछिन सुन्नुहोस् तपाईँ, एकैछिन तपाईँ सुन्नुपर्छ।
दबाब दिएको सूचना कहाँबाट पाउनुभयो?
जब एसपिपी कार्यान्वयन नहुनेपछि कुन चाहिँ शक्तिलाई ल्याउँदा नेपालमा एसपिपी लागू हुन्छ त भन्दाखेरि अमेरिकाको ब्याकिङमै आएको हो भन्ने कुरा म प्रश्नसँग भन्न चाहन्छु। र अमेरिकन तपाईँको चाहिँ युथ काउन्सिल, बारबरा फाउन्डेसन, तपाईँले हेर्नुहोला जेएनजी विद्रोह हुनुभन्दा अगाडि पनि कतिचोटि अमेरिकन तपाईँको चाहिँ मन्त्री सरहका मान्छेहरू आएर तपाईँको चाहिँ हाम्रो यो जङ्गी अड्डामा छलफल भएको कुरा, बहस भएको कुरा, वार्ता गरेको कुरा, उनीहरूले त्यहाँ बसेर चलखेल गरेको कुरा र त्यसको डिजाइनमा भएको यो पछिल्लो विद्रोह र यो विद्रोहबाट गठन भएको सरकार जो बन्यो त्यो सरकार त्यत्तिकै बनाएको छैन के, बुझ्नुभयो नि, त्यत्तिकै निर्माण पनि भएको छैन। त्यसकारण हाम्रो कुराकानी के छ भने एसपिपीसँग नगइकन अहिलेको जो विषय छ नि, एसपिपीसम्म तपाईँहरू नपुग्दासम्म यो कुरा स्पष्ट हुँदैन। त्यसकारण जुन ढङ्गले एसपिपी पास गरियो, एसपिपी पास गरेपछि अहिले पनि उनीहरूलाई आउन बाधा छ, उनीहरू आउन चाहिराखेकै छन्। उनीहरू अहिले तपाईँले हेर्नु होला विश्वलाई अस्थिरतातिर लगिरहेका छन्। इरान अमेरिका इजरायल युद्ध हेर्नुहोस् वा पछिल्लो समयमा हुन लागिरहेका विध्वंसहरू हेर्नुहोस्, त्यसका पछाडि पनि अरू कोही छैन, त्यसका पछाडि पनि अमेरिका छ। र नेपाल किन आउँदैछ भने अब तपाईँको चाहिँ पछिल्लो समय जो विश्वमा चीन एक नम्बर शक्ति हुन खोजिरहेछ, उसलाई ड्यामेज गर्नका निम्ति ऊ नेपाल चाहन्छ। किन चाहन्छ भन्दा अहिले यदि विश्व अर्थतन्त्रमा चीनलाई रोक्ने हो भने सबैभन्दा उपयुक्त भूगोल कुन हो भन्दा त्यो नेपाल हो। त्यो नेपालबाट उनीहरू यहाँबाट डिफेन्स गर्न चाहन्छन् र नेपालबाट चाइनालाई कन्ट्रोल गर्न चाहन्छन्, त्यस कारण उनीहरू यहाँ आउन खोजिराखेका छन्। र अहिलेको मैले यो सनसनीपूर्ण कुरा तपाईँहरूलाई किन भन्न खोजिरहेको भने राष्ट्रिय स्वाधीनता जब जब सङ्कटमा पर्छ वा जनतालाई नै तपाईँको हेर्नु होला, किनभने पहिला बालेन शाहले त्यहाँबाट
होइन, अमेरिकासँग त ताइवानै छ नि, किन चाहिँ नेपाल उपयोग गर्नुभयो त?
तपाईँले यस्तो त्यस्तो होइन नि, तपाईँ कहाँ बसेर हमला गर्नुहुन्छ? ताइवान भनेको
तपाईँलाई कसले भन्छ कि यो कुरा चाहिँ कसरी थाहा पाउनुहुन्छ? अनुमान लाएर हुन्छ भने
यो हाम्रो राजनीतिक जीवनको अनुमान होइन, हामीले राजनीतिक जीवनमा हासिल गरेका ज्ञानहरूको समुच्चय।
पर्दा पछाडिको शक्ति चाहिँ अमेरिका हो भनेर कसरी थाहा पाउनु? तथ्य कुरा गर्नु न।
तथ्य केमा छैन तपाईँलाई भनौँ न, के तथ्य भेट्नु भएन तपाईँले भने?
तपाईँले भेटेको तथ्य भन्नु।
बारबारा फाउन्डेसन चलाउने मान्छे को? अमेरिकन युथ काउन्सिलले प्रशिक्षण दिएका मान्छेहरू को?
बारबारा फाउन्डेसनमा
त्यो भने को हो? अमेरिकन युथ काउन्सिलबाट परिचालित मान्छेहरू भने को?
अहिलेका बालेन्द्र शाह बारबारा फाउन्डेसनबाट हो।
तपाईँलाई मैले भन्नुपर्छ, अझै भन्नुपर्छ, तपाईँलाई मैले अझै भन्नुपर्छ। प्रिय मित्र पत्रकार साथी, चस्मा खोल्नुहोस्। तपाईँले लगाएको चस्मा सेतो छ, तर तपाईँले सोचिरहनु भएको कुरा ठिक छैन। मैले यहाँ तपाईँलाई भन्न खोजेको
तपाईँको चस्मा बिना पनि दृष्टि ठिक छैन क्या?
होइन, त्यो होइन, त्यो गलत कुरा हो। मैले किन यो भनिरहेको छु भने यो आज त्यो होइन, किन विरोध गर्छु म?
विरोध फोबिया लागेछ क्या तपाईँलाई?
यो माइतीघर मण्डलामा हिजो आएको थिएँ, सुस्ताको सिमाना मिच्नुभन्दा अगाडि म बोल्न आएको थिएँ माइतीघर मण्डलामा। योभन्दा अगाडि बिना शीर्षकमा हामी त्यत्तिकै बोलेर हिँडिरहेको छौँ।
तपाईँको यो
गलत तर्क नगर्नुहोस् मित्र, गलत तर्क तपाईँ गर्दै नगर्नुहोस्।
हरेक विषयमा क्या
के कुरा चाहिँ गर्नुहोस् भने हामीले बुझेको कुरा के हो भने आजको राष्ट्रिय स्वाधीनताको सङ्कटका पछाडि राज्य नै हो। तपाईँले गरेर हुँदैन नि राष्ट्रिय स्वाधीनताको सङ्कट। मैले गरेर आउँछ यहाँ नेपालमा राष्ट्रिय स्वाधीनताको सङ्कट, मैले गरेर पैदा हुन्छ? त्यो राज्यले गरेर हुन्छ र राज्यको प्रमुख मान्छेले गरे पछाडि राष्ट्रिय स्वाधीनताको खतरा बढ्छ। त्यो खतरा सँगसँगै हामीले त सबै हेर्नु पऱ्यो नि, त्यत्तिकै बोल्ने मात्रै होइन, यो त्यत्तिकै पैदा भएको होइन। यसका पछाडि ठुल्ठुला कारणहरू छन्, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कुरा छ, चलखेलको कुरा छ। त्यसकारण मैले मित्रलाई, पत्रकार साथीहरूलाई, यहाँ सबैलाई हृदयदेखि गर्ने आह्वान के हो भने यो तपाईँहरूले अहिलेसम्म भनेका हाम्रा कुराहरूलाई अनुमान वा तपाईँले भने जस्तो विरोध फोबिया भने जस्तो जे भन्नु पनि हिस्ट्रीमा तपाईँले हेर्नु होला हामीले भनेका कुराहरू नै पुष्टि हुँदै गइरहेका छन्, त्यो व्यक्त भइरहेछ।
तर आज दुई तिहाई जनताले के भनिरहेछन् भने नि यो विरोधीहरूले केही नपाएर मसला भेट्या हुन्, बालेन शाह ग्रेटर नेपाल राख्ने, बालेन शाहले ग्रेटर ल्याउने दम राख्छन्, देश बेच्ने कुरै नगर्नु भनिरहेछन् क्या।
ए छोडिदिनुहोस्, काठमाडौँको फोहोर लगेर त्यो के अरे कहाँ हो रे त्यो बन्चरे डाँडामा फाल्न नसक्नेले अब धेरै कुरा नगर्नुहोस् क्या तपाईँ बालेनको बारेमा पनि,
होइन, कुनै समय त बालेन्द्र शाह मेयर हुँदाखेरि इन्डियन फिल्महरू बन्द गरेका इतिहास पनि त छ नि।
त्यसलाई राम्रो मान्नुपर्छ।
जिब्रो चिप्लिएको पनि त हुन सक्छ।
के को जिब्रो चिप्लिन्छ हौ? यत्रोचोटि भन्दाखेरि पनि सरकारमा उनका चाहिँ तपाईँको संसदहरूले तपाईँको सुन्नु न,
आजसम्म इन्डियन सिनेमा कसैले बन्द गर्ने आँट गरेको थियो भने कहाँ मोबाइलमा बन्द गर्नुभएको थियो?
ए हामीले बन्द गरिदिएका थियौँ कि, तपाईँलाई थाहै छैन कि बालेन शाहले, सुन्नुहोस् होइन, बालेन शाहले भन्दा अगाडि नै हामीले हलहरू नै बन्द गरिदिएको कि। तपाईँले अलि राम्रो समाचार त्यति बेला तपाईँ सानै हुनुहुन्थ्यो,
जनयुद्धमा त तपाईँहरूले सबै चिज बन्द गर्नुभयो।
तपाईँहरू नै हामी आन्दोलनमा हुँदै गर्दा, हामीले सङ्घर्षमा हुँदै गर्दा नेपालमा भारतीय चलचित्र हामीले एकचोटि बन्द गरिदिएको थियौँ। त्यसो
जनयुद्धमा त के चलेको थियो सबै बन्दै थियो नि।
किन चलाएको थिएन?
सबै तपाईँहरूले चाहिँ संरचनाहरू भत्काएर ध्वस्त गरेर बम बारुद पड्काएर विध्वंसै गर्नुभयो भने त समाजमा।
यही त समस्या छ कि राज्यले के गर्यो भन्नेतिरबाट हेर्दैनन् साथीहरू। अहिले पनि म त यहाँ गीत गाउन आएको नि त, भाषण गर्न आएको, मेरो कुरा भन्न आएको नि त, मलाई बन्दुक तेर्सापछि म फुल लिएर जान्छु।
अहिले पछिल्लो समय नेपाल सरकारमा गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ आइसके पश्चात दरबार हत्याकाण्डको बारेमा छानबिन गर्छु भन्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी नियाली गरिरहनु भएको छ कि यसको पनि विरोध गरिरहनु भएको छ?
गर्छु भन्ने कुरालाई त अब स्वागत गर्नु पर्यो होइन, गर्छु भन्नुभएको छ, स्वागत गर्नु पर्यो, त्यो पनि त्यसरी हुँदैन कि। राजा कहाँ मरे? दरबारभित्र।
नारायण
दरबार कसको कमान्डमा थियो?
सेना 1000 सेनाको कमान्ड
सुरक्षाको कसको कमान्डमा थियो? सेनाको। अब यहाँ ट्विस्ट त्यहाँ जानुपर्छ कि, त्यत्तिकै हुँदैन कि, त्यो भनेर हुन्छ। तपाईँले दरबार हत्याकाण्ड पत्ता लगाउन पहिला त्यहाँभित्रको सञ्जाल हेर्नु पर्यो। राजा नारायणहिटीमा थिए, त्यसलाई कसले सेक्युरिटी दिइरहेको थियो?